सामाजिक सञ्जाल टिकटकमा नायिका पूजा शर्माको चरित्र हत्या गर्दै एकजना महिला। हालै नायिका पूजा शर्मा विवाह बन्धनमा बाँधिएसँगै उनको सङ्घर्षपूर्ण जीवन र नेपाली चलचित्र क्षेत्रमा गरेको राजलाई लिएर सामाजिक सञ्जालमा व्यापक चर्चा छ। कतिपयले उनलाई छोरी जन्मिएकै कारण घरबाट निकालिएर पनि नेपाली चलचित्र क्षेत्रकी नम्बर 1 नायिका बन्न सफल भएको भन्दै एक महान नायिकाको रूपमा प्रशंसा गरेका छन् भने केही व्यक्तिहरूले भने नकारात्मक टिप्पणी र गालीगलौज गरिरहेका छन्। यही मिश्रित चर्चाका बीच रमा कार्की नाम गरेकी एक महिलाले पूजा शर्माको चरित्र हत्या गर्दै अत्यन्तै अशोभनीय र असत्य आरोपहरू लगाएर एक भिडियो सार्वजनिक गरेकी छिन्। रमा कार्की, जो मानसिक सन्तुलन गुमाएकी महिला जस्तो देखिन्छिन्, पूजा शर्मालाई नायक पल शाहसँग जोड्दै सुन्नै नसकिने तथा नाम आरोपहरू लगाएकी छन्। सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले उनको चर्को आलोचना र गाली गरिरहे तापनि चरित्र हत्या गर्ने उक्त भिडियो 24 घण्टा बितिसक्दा पनि टिकटकबाट हटेको छैन। यसले सरकारी नियमनमाथि गम्भीर प्रश्न उठाएको छ, किनकि नेताहरूको बारेमा टिप्पणी गर्दा तुरुन्तै एकाउन्ट ब्यान गर्ने नेपाल सरकारले अरूको व्यक्तिगत जीवन र चरित्रमाथि आँच पुर्याउने यस्ता भिडियोहरू हटाउन भने किन सकिरहेको छैन? यो घटनाले सार्वजनिक व्यक्तित्वलाई मानसिक पीडा दिने सामग्रीहरूको नियमनमा रहेको सरकारी उदासीनतालाई स्पष्ट पारेको छ।